पुरा भएको छ, तर दिगो बनाउन आवश्यक छ। दिगो बनाउनको निम्ति यो वर्ष हामीले सङ्घीय सरकारबाट 25 करोडको एउटा योजना सुनिश्चित भएको छ र त्यो डिपिआरको चरण सकिएर अब टेन्डर प्रक्रियामा अगाडि बढिरहेको छ। साबिक फेदीखोला गाविस सबैलाई समेट्ने गरी एउटा यो योजनाले हाम्रो रामपुर यो सालमे डाँडालाई पनि समेट्दैछ। यो थप योजना यसको निम्ति धेरै यो मट्टीखानलाई अलि बढी लक्षित गरेर त्यहाँ धेरै 7-8 वटा जति हाम्रो पानीका ट्याङ्कीहरू निर्माण भइरहेको अवस्था छ। अब केही समयपछि हामीले मेन लाइनबाट यसको काम सुरुवात गर्दैछौँ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने प्रदेश सरकारले एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा यो सालमे डाँडा गोर्खा स्मारकलाई लिएको छ। यो तपाईँको 110 वटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ प्रदेश सरकारले गत आर्थिक वर्षमा छनौट गरेको थियो। त्यस अन्तर्गत केही बजेटहरू आएर पनि यहाँ काम भयो। यो आर्थिक वर्ष झन्डै 78-79 को बजेटमा चाहिँ मान्य मुख्यमन्त्रीज्यूले तत्कालीन समयमा निवर्तमान मुख्यमन्त्रीज्यूले यो पैसा विनियोजन गर्ने एउटा योजनाका साथ हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको थियो र केही पैसाहरू त्यो पर्यटन मन्त्रालयबाट विनियोजनको अन्तिम चरणमा पनि थियो। तत्कालीन समयमा यो गठबन्धनको सरकार आयो। आज यो प्रदेश सरकारबाट यो योजनामा चाहिँ एक रुपियाँ पनि विनियोजन नभएको कुराहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले पर्यटकीय गन्तव्यको रूपमा यो ठाउँलाई चाहिँ अगाडि बढाउनु छ भने प्रदेश स्तरको एउटा यो गन्तव्य नै छनौट भइरहँदा आज एक रुपियाँ पनि त्यो प्रदेश सरकारबाट नपरिरहेको कुरा समेत मैले तपाईँलाई जानकारी गराउँछु। र बाँकी कामहरू थुप्रै छन्। हामीले यसको कामको अपनत्व लिने सँगसँगै यसको विकासको कामलाई कसरी अगाडि बढाउने, सधैँभरि गोर्खाहरूसँग अथवा चन्दाले मात्र त यो निर्माण सम्पन्न हुँदैन होला। त्यस कारणले गर्दाखेरि यसको लागि पनि हामीले गाउँपालिकाको तर्फबाट सम्बन्धित सरकारको अहिलेको वर्तमान प्रदेश सरकारलाई ध्यान आकर्षण गराइसकेका थियौँ। अस्ति प्रदेश सरकारको पर्यटन मन्त्री यहाँ आउनुभएको थियो। हामीले मौखिक रूपमा चाहिँ उहाँलाई ध्यान आकर्षण गराएका छौँ भने लिखित रूपमा पनि हामीले पठाउनेछौँ। र यति मात्र नभइकन यो ठाउँको विकासको निम्ति निवर्तमान हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूले धेरै कुराहरू अगाडि बढाउनु भएको छ। एउटा गण्डकी प्रदेश सरकारकै गौरवको कार्यक्रम तपाईँको गण्डकी प्राविधिक प्रतिष्ठान, त्यो 9वटा भन्दा 10वटा विषयसम्म पनि एउटा प्राविधिक धारतर्फ पढाइ हुने एउटा स्थल यो फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 गुर्दुममा आज हामीले प्रदेश सरकारमा चाहिँ गाउँपालिका अनि सबैको सहकार्यताबाट एउटा त्यो जग्गा हस्तान्तरणको काम सम्पन्न भइसकेको छ भने त्यसको एउटा बोर्ड तयार भएको छ र पाठ्यक्रम निर्माणको क्रम अगाडि बढेको छ। र त्यसको निम्ति अघिल्लोचोटि पनि झन्डै 7 देखि 8 करोड रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो सबै बजेट खर्च हुन सकेन, केही बजेट मात्र खर्च भयो र अहिले निर्माण स्थलमा चाहिँ हामीले बोर्डहरू राखेका छौँ र त्यसको डिपिआरको चरणमा अगाडि बढिरहेको छ। यति महत्त्वपूर्ण काम हाम्रो गाउँपालिकामा यति ठुलो योजना र धेरै विद्यार्थीहरूलाई प्राविधिक धारतर्फ अब तपाईँको एससी पास गर्ने बित्तिकै अथवा टेक्निकल भोकेसनल ट्रेनिङ लिने र विद्यार्थीहरूलाई यो ठाउँबाटै सहज ढङ्गले एउटा प्रदेशको गौरवको कार्यक्रममा यहीँबाट योजनाहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति जुन खालको हाम्रो यो योजना हाम्रो गाउँपालिकामा पार्नको निम्ति सफल रहनुभयो हाम्रो गण्डकी प्रदेश सरकारको तत्कालीन अथवा निवर्तमान मुख्यमन्त्रीज्यूलाई म आजको यो कार्यक्रम मार्फत हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। यति मात्र नभइकन विकासका धेरै रहरहरू अगाडि बढिरहेका थिए, धेरै योजनाहरू अगाडि बढिरहेका थिए। आज फेदीखोला गाउँपालिकाको मात्रै 12 करोड बजेट काटिएको छ। आज तपाईँको यही हाम्रो कुबिन्डेबाट नुवाकोटसम्म पुग्ने सडक सालबसाली योजनामा पर्ने गर्थ्यो। आज त्यो सडकमा प्रदेश सरकारबाट जिरो बजेट छ। तपाईँको सर्केटारीबाट गल्याङभिरसम्म पुग्ने सडकमा त्यहाँ जिरो पैसा छ। आज खर्केटारीबाट बाँगे पुग्ने बाटोमा झन्डै 2 करोड रुपियाँ बजेटको अन्तिम चरणमा थियो भने आज जम्मा 40 लाख रुपियाँ विनियोजन भइसकेको छ। तपाईँको 1 करोड 50 लाख भन्दा बढी तपाईँको डिपिआर कम्प्लिट भएर अन्तिम चरणमा रहेर अब तपाईँको बजेटमा हालिसकेको कामहरू पुलहरूदेखि तपाईँको क्रमागतमा अगाडि बढेका खानेपानीका योजनाहरू समेत कटौती भएका छन्। यस्तो खालको दुःखद अवस्था छ। एउटा बजेटलाई अथवा एउटा सरकारलाई अथवा एउटा विकासलाई सही ढङ्गले चिन्न नसक्दा आज फेरि जनता तपाईँको प्रताडित भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन खालको हाम्रो गण्डकी प्रदेशको एउटा संस्थापक मुख्यमन्त्रीज्यूले आफ्नो भिजन राखेर यो समग्र देशभरिको यो सबै 7वटा प्रदेशमध्ये उत्कृष्ट प्रदेशको रूपमा कार्ययोजनाका साथ आफ्नो पञ्चवर्षीय योजनाहरू अगाडि ल्याउनु भएको थियो। त्यो केही राजनीतिक कारणको कारण हामी त्यो ठाउँबाट बहिर्गमन हुन पुग्यौँ, तर पच्युत हुन सक्यौँ अथवा बाहिर रह्यौँ, तर त्यसको असर आज प्रत्येक गाउँको टोल टोलमा परिरहेको कुरा हामीले अनुभूति गरिरहेका छौँ। हामी स्तब्ध छौँ। हाम्रो स्थानीय सरकार पनि त्यसको मर्माहतमा परिरहेको कुराहरू यही सालमे डाँडाले पनि देखाउँछ।
त्यस कारणले गर्दाखेरि हामीले यसको बारेमा पनि जोरदार ढङ्गले तपाईँहरूले कुरा उठाउनको निम्ति म आवाज गर्न चाहन्छु र तपाईँहरूलाई यो आवाजमा साथ दिनको निम्ति पनि आह्वान गर्न चाहन्छु। जहाँसम्म यो गोर्खा स्मारक ट्रस्टले हामीलाई विशेष अनुरोध गरिरहेको छ, एउटा प्रस्तावको रूपमा हाम्रो गाउँपालिकामा पनि उहाँहरूले दिनुभएको छ। हामीले अहिले त्यो फाइल चाहिँ अध्ययनको क्रममा छ। अब जग्गा प्राप्तिको विषय भनेको सामान्य सिफारिस दिने विषय मात्रै ठुलो कुरो होइन, त्योभन्दा यसका कानुनी प्रक्रियाका विषयहरू छन्। आज गाउँपालिकाले आफ्नै प्रशासनिक भवनको जग्गा प्राप्ति गर्न त 2.5 वर्ष लाग्दो रहेछ। हामीले हस्पिटल बनाउँदा पनि जग्गा प्राप्ति गर्ने प्रक्रिया पनि निकै लामो हुँदो रहेछ र आज यो ट्रस्टको नाममा तपाईँको कसरी जग्गा दिन मिल्छ भन्ने विषय हामी तपाईँको छलफलको चरणमा छौँ। यो कानुनी आधारहरू तय गरेर केवल एउटा वार्डको वार्डाध्यक्षज्यूले दिँदैमा, गाउँपालिकाको अध्यक्षले दिँदैमा त्यसको सम्पूर्ण कुराहरू कानुनी आधारहरू नपुग्न सक्छ। एउटा गाउँसभामा लगेर हामीले अनुमोदन गरेर त्यो सम्बन्धित प्रक्रियाहरू सबै पुर्याएर यसको सबै सिस्टमहरू के छ, यो भित्रको नियम प्रक्रिया के हो, भोगाधिकार हो कि लिज मोडल हो कि अथवा त्यो सञ्चालन गर्नुभन्दा अगाडिका हामीसँगको साझेदारी मोडल के हुन सक्छ, यी सबै सिस्टमका कुराहरूसँग हामी छलफल गरेर यो प्रक्रियालाई अगाडि बढाउने सकारात्मक पहल कदमी गर्ने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति मात्रै नभइकन तपाईँहरू सबैजना आशावादी पनि हुनुहोस्। यो एकैछिनमा आजको भोलि नै दिने कुरा पनि होइन। हाम्रो हिउँदे सभा बस्दैछ, गाउँसभा हुनेछ। गाउँसभामा हामीले सकारात्मक ढङ्गले लगेका कुराहरूमा अवश्य पास गराउनेछौँ। यही कुराहरू म तपाईँहरूलाई जानकारी गराउँदै विशेष गरी आज धेरै ठाउँबाट पाल्नुहुने पाहुनाहरू, महानुभावहरू, धेरै व्यक्तित्वहरू सबैजनालाई एकदम हार्दिक स्वागत एवं यो सालमेडाँडा प्रतिको जुन अन्तरक्रिया कार्यक्रममा छलफल कार्यक्रममा महत्त्वपूर्ण विचारहरू राख्नुहुने आदरणीय व्यक्तित्वहरू सहित सबैलाई म हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।